नमस्ते साथीहरू, तपाईलाई हार्दिक स्वागत छ नेपाली लोक सेवा भन्ने युट्युब च्यानलमा। आज हामी चर्चा गर्न गइरहेको छौँ निक्षेप भन्नाले के बुझिन्छ, यसका प्रकारहरू के हुन्। It means what is meant by deposit, write its types. ल सुरु गरौँ। अब साथीहरू, डिपोजिट भन्नाले के भन्छ भनेको निक्षेप। सामान्यतया हामीले थाहै होला, डिपोजिट हामी के गर्छौँ भने ब्याङ्कमा हामी पैसा जम्मा गर्न जान्छौँ, त्यसैले डिपोजिट भन्छ। It means निक्षेप भन्नाले बैंक तथा वित्तीय संस्थाको निर्दिष्ट खातामा जम्मा भएको रकमलाई बुझिन्छ। सामान्यतया साथीहरू, म सिम्पली भिडियो बनाएर तपाईहरूनिर दिन्छु ताकि सामान्यतया तपाईहरू बुझ्नु इजी होस्। अनि डिटेलमा पढ्नु छ भने डिटेलको लागि तपाईँ रिफरेन्स बुकहरूको चाहिँ सहारा लिन सक्नुहुनेछ। डिटेल्समा बुकहरूमा चाहिँ राम्रै दिएको हुन्छ, त्यो बुकहरू रिफरेन्सको लागि पढ्नुहोस्। र म बेसिक नलेज तपाईहरूको लागि त्यो ट्रिकी क्वेसनहरूको लागि र ट्रिकी कुराहरू मात्रै भन्छु ताकि तपाईहरूको दिमागमा बसोस् र तपाईहरूलाई बुझ्न इजी होस्। किनभने ठुलो ठुलो बनाउँदा अलि प्रब्लम हुन्छ, मतलब भिडियो पनि लामो हुन्छ र तपाईलाई दिक्क लाग्न सक्छ। ल, डिपोजिट भन्नाले deposit is a functions of collecting surplus from savers. सेभर्सबाट, according to bank, सेभर्सबाट हामी सरप्लस भनेको अमाउन्ट, जहाँ सेभर्सबाट अमाउन्ट लिएर के गर्छु, राख्छु, त्यसलाई डिपोजिट भन्छ। ब्याङ्कको एकर्डिङ ब्याङ्कले के गर्छ भने सेभर्स, जस्तै हामीहरू सेभर्स भयो भने ब्याङ्कले के गर्छ, हामीहरूसँग डिपोजिट लिन्छ, पैसा लिन्छ अनि के गर्छ, ब्याङ्कमा राख्छ। That's it. अब डिपोजिट त्यसलाई भन्छ। भनेको निक्षेप भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाको निर्दिष्ट खातामा जम्मा भएको रकमलाई बुझिन्छ। अब हामी कुरा गरौँ यसका प्रकारहरू, it's types. अब डिपोजिटका निम्न प्रकारहरू रहेका छन्। हुन त यसका सब पोइन्ट्सहरू पनि छ, तर मैले मेन मेन पोइन्ट्स लेखेको छु। अब पहिलो पोइन्ट चर्चा गरौँ, चलती निक्षेप। It means current deposit. अब चलती निक्षेप केलाई भनिन्छ? अब थाहा छ, चलती निक्षेप भनेको खासै भनेको ठुलो बिजनेसम्यान, ठुलो अर्गनाइजेसन र जसले ठुलो ठुलो पैसाको डेली कारोबार, डेली ट्रान्ज्याक्सन जसले गर्छ त्यसलाई चल्ती निक्षेप भन्छ। It means current deposit. अब भनेको तुरन्तै तुरन्तै उसलाई पैसा चाहियो, अब त्यसले ब्याङ्कले कहाँबाट त्यसको ब्याज दिन सक्छ? त्यसको ब्याज दिन सक्दैन ब्याङ्कले। करेन्ट डिपोजिट त्यसलाई भन्छ कि जुन बेला पनि हामी पैसा राख्न पाऊँ, जुन बेला पनि हामी रकम झिक्न सक्छौँ, that's it. अब करेन्ट डिपोजिटमा कन्डिसन पनि छ कि current deposit non interest bearing deposit पनि हो। यसमा चाहिँ इन्ट्रेस्टको आशा नगरौँ, यसमा चाहिँ ब्याज पाइँदैन। अब जुन बेला हामी पैसा डिपोजिट गर्छौँ र जुन बेला मन गर्छ त्यो बेला हामी निकालिहाल्छौँ भने त्यसमा कहाँबाट हामी एक्सपेक्ट नै गर्न सक्दैनौँ इन्ट्रेस्टको यानि ब्याजको। सो यो पनि एक प्रकारको, यो खासै गरेर बिजनेसम्यानहरूको लागि छ जसलाई तुरन्तै अब त्यसको एक 10 लाख डिपोजिट गर्नु छ, 2 लाख चाहियो, 3 लाख चाहियो, मतलब एनी टाइम त्यसको जुन बेला पनि जरुरी परिरहेको हुन्छ ट्रान्ज्याक्सनको, तिनीहरूको लागि चाहिँ करेन्ट डिपोजिट चाहिँ फाइदाको लागि हो। अब चाहिँ हामी सेकेन्डमा कुरा गरौँ बचत निक्षेप। It means saving deposit. अब बचत निक्षेप के छ भने बचतको लागि। अब हामी जस्तै सामान्यतया सामान्य बिजनेसम्यानहरू, सिम्पल साधारण बिजनेसम्यान, एकदम सिम्पल बिजनेसम्यानहरू, साना लघु बिजनेसम्यानहरू र चाहिँ हामीहरू जस्तै हामी कस्टमर पब्लिकहरू, लोकल पब्लिकले के भन्छ भने सेभिङ एकाउन्ट खोलाउँछ, साधारण बचत खाता खोलाउँछ अनि त्यसमा के गर्छ, हामी डिपोजिट राख्छौँ र हामीलाई जरुरतको बेला चाहिँ अब यो करेन्ट डिपोजिटभन्दा फरक छ, हामी जुन बेला पनि पैसा त निकाल्न सक्छौँ सेभिङ डिपोजिटमा, तर यसको चाहिँ एउटा थ्रेटनेस हुन्छ के, एउटा लिमिटेसन्स हुन्छ कि पार्टिकुलर पैसा मात्रै निकाल्न सक्छु, किनभने बचत निक्षेपले, सेभिङ डिपोजिटले हामीलाई ब्याज पनि दिने काम गर्दछ। त्यसैले ब्याङ्कले चाहिँ प्रोभाइड गर्छ ब्याज दिने, तर कुन कन्डिसनमा कि बचत गरोस् तर यसले पार्टिकुलर एमाउन्ट लिमिटेसन्स हुन्छ, त्यसको थ्रेसहोल्ड नाघ्न नसकोस्, त्यो थ्रेसहोल्ड हुन्छ, लिमिटेसन्स हुन्छ, त्यो लिमिटेसन्सको रूपमा चाहिँ बचत खाता चाहिँ खोल्ने काम गर्छ केले, बैंक तथा वित्तीय संस्थाले। अब तेस्रो पोइन्ट रहेको छ मुद्दती निक्षेप। It means fixed deposit. अब फिक्स्ड डिपोजिट यो तिनटै डिपोजिटभन्दा फरक छ। जस्तै करेन्ट डिपोजिटमा हामी जुन बेला पनि पैसा निकाल्न सक्छौँ, जुन बेला पनि झिक्न सक्छौँ, but we cannot take interest in current deposit. चल्ती निक्षेपमा हामी ब्याज लिन सक्दैनौँ, तर बचत निक्षेपमा हामी ब्याज लिन सक्छौँ, तर त्यसमा लिमिटेसन्स हुन्छ।
किनभने ब्याज दिन्छ भने पार्टिकुलर पैसा मात्रै झिक्न सक्छौँ, त्यसको लिमिटेड थ्रेसहोल्ड पार गर्नु हुँदैन बचत निक्षेपमा। तर मुद्दती निक्षेपमा के हुन्छ? फिक्स्ड डिपोजिट भनेको the deposit is done for fixed period of fixed time, fixed टाइमको लागि छ। अब मैले फिक्स्ड डिपोजिट एक सालको लागि गरेँ भने म एक सालपछि मात्रै पैसा चाहिँ झिक्न सक्छु। त्यसमा चाहिँ हाई इन्ट्रेस्ट रेट दिन्छ ब्याङ्कले। अब ब्याङ्कले अब कतिले 6 मन्थको लागि गर्छ, कति यो खास गरेर फिक्स्ड डिपोजिट एक साल भन्दा माथिकोले नै गर्छ। फिक्स्ड डिपोजिट भनेको एक सालभन्दा बढी दिनको लागि चाहिँ फिक्स्ड डिपोजिट गर्छ। सबै ब्याङ्क तथा वित्तीय संस्थाको आफ्नो आफ्नो चाहिँ फेसिलिटीहरू हुन्छ फिक्स्ड डिपोजिटको। तर त्यो पनि एकर्डिङ टु नेपाल राष्ट्र ब्याङ्कले जुन रुल बनाएको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि, त्यो एकर्डिङ नै जानुपर्छ। त्यो फिक्स्ड डिपोजिट भनेको for a fixed period of time, fixed period of टाइमको लागि हुन्छ जुन फिक्स डिपोजिट, त्यसलाई फिक्स्ड डिपोजिट भन्छ, मुद्दती निक्षेप भनिन्छ। अब यसमा चाहिँ इन्ट्रेस्ट रेट हाई हुन्छ, किनभने हामी जुन बेला पनि यसबाट पैसा निकाल्न सक्दैनौँ र जुन बेला पनि हामी ट्रान्ज्याक्सन यसको यो मुद्दती निक्षेपबाट हामी गर्न सक्दैनौँ। यसमा नि इन्ट्रेस्ट रेट स्वाभाविकै कुरा हो। अब हामी एक साल 2 सालपछि जान्छौँ पैसा निकाल्न भने ब्याङ्कलाई फाइदा हुन्छ अनि यसले इन्ट्रेस्ट रेट पनि हाई नै दिन्छ। अब at last call deposit. अब कल डिपोजिट भनेको के हो? अब कल डिपोजिट भनेको खास भनेको the banks may accept deposit for short period of time to meet the shortfall and such deposits secured from money market and having element of overnight stay is called call deposit. अब कल डिपोजिट भनेको खासै हो भने बैंक तथा वित्तीय संस्थाहरूको ग्राहकको माग तथा आवश्यकतालाई ध्यानमा राखी चलन चल्तीका सुविधाहरू उपलब्ध गराई सामान्य ब्याज समेत उपलब्ध गराउने गरी स्वीकार गरिएको निक्षेपलाई नै कल डिपोजिट भनिन्छ। अब सिम्पल हो कि कल डिपोजिट जुन बेला अब कल डिपोजिट भनेको खासै हो भने हामी लोकल कस्टमरको लागि चाहिँ होइन, यो चाहिँ ठुलो ठुलो सङ्घ संस्थाहरूको लागि मात्रै यो कल डिपोजिट। जुन बेला अब यो कल डिपोजिटको चाहिँ टाइम एक दिनको हुन्छ, विदिन अ नाइट पनि हुन्छ, 24 घन्टा हुन्छ। त्यसको खासै ठुलो यो फिक्स्ड डिपोजिट जस्तो फिक्स पिरियडको लागि मतलब अब एक साल बाद या 2 साल बाद त्यस्तो हुँदैन। कल डिपोजिट भनेको सबभन्दा सानो समयको लागि मात्रै हुन्छ। आशा छ साथीहरू, तपाईँहरूले केही सिक्नुभएछ। यदि केही सिक्नुभयो होला, केही प्रश्न उठेमा तल दिएको कमेन्ट बक्समा तपाईँ कमेन्ट गर्नुहोस्। केही प्रब्लम आएमा म त्यसको भिडियो बनाएर चाहिँ नेपाली लोक सेवा भन्ने युट्युब च्यानलमा पोस्ट गरिदिनेछु। र यदि तपाईँले केही सिक्नुभयो होला भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् एन्ड सेयर गर्नुहोस्। Thanks for watching नेपाली लोक सेवा। धन्यवाद।